जिन जेटले आयोजना गरेको भ्रष्टाचार विरोधी यो आन्दोलनमा शहादत प्राप्त गर्नुहुने शहीदहरूप्रति हार्दिक समवेदना व्यक्त गर्दछौँ। साथै जुन धनजनको क्षति भएको छ त्यसमा दुःख व्यक्त गर्दै अब आगामी यात्रा जे जस्तो भयो क्रान्तिको समयमा स्वाभाविकै लिनुपर्छ र आगामी यात्रा के हुन सक्छ र किन चाहिँ यस्तो भयो त्यसको सम्बन्धमा केही कुरा राख्न चाहन्छु। अब भ्रष्टाचारीलाई तह लगाइयो, देश अब समृद्धितर्फको यात्रामा जानुपर्छ भन्ने सोचेर तपाईहरूले चाहिँ सुझबुझ निर्णय लिनुपर्ने, एकदम बोल्ड डिसिजन लिनुपर्ने आवश्यकता देखिन्छ यहाँ। अब चाहिँ सानो कुरामा अल्झिने होइन, आन्दोलन गरे जस्तो देश विकास सम्भव छैन। त्यसैले चाहिँ कुशल प्रशासक, कुशल नेतृत्वकर्ता चाहिँ छान्नु एकदमै जरुरी छ। र अब ल यी घटना परिघटनाहरूले जे जे निम्त्यायो, जे भयो त्यो चाहिँ सकियो। अब यी घटनाहरूबाट एउटा पाठ नेपाली जनताले के सिक्न सक्छन् भन्यो भने जनताले चाह्यो र आरिस भयो भने जे पनि हुन्छ, जस्तो सुकै घटना पनि सम्भव हुन सक्छ भन्ने चाहिँ राम्रोसँग पाठ सिकेन्। र अब नेता बन्न चाहिँ 100 पटक सोच्नुपर्ने, 100 आफन्तलाई सोध्नुपर्ने, 100 पटक मनन गर्नुपर्ने, 100 दिन नसुतेर निर्णय लिनुपर्ने अवस्था आएको छ। भ्रष्टाचारले कहाँसम्म जरा गाडेको छ भन्ने कुरा चाहिँ अहिलेको यो उसले चाहिँ देखाउँछ, अहिलेको घटनाले देखाउँछ। अब चाहिँ भ्रष्टाचारी बन्नु नेता बन्नुमा फरक बन्दछ। त्यसैले चाहिँ नेता बन्नका लागि 100 पटक सोच्नुपर्ने अवस्था आएको छ। यो राम्रो कुरा हो। अब चाहिँ देशमा जे जति सार्वजनिक सम्पत्तिमाथिको तोडफोड आगजनी भयो त्यसलाई चाहिँ रिकभरी गर्न र मृत आत्माहरूको रगतले शान्ति पाउनका लागि अबको निकास एकदमै राम्रोसँग चाहिँ गहन अध्ययन गरेर मात्रै अगाडि बढ्न म अनुरोध गर्दछु। र चाहिँ अब हाम्रो देश गृहयुद्धमा नजाओस्, यही शुभकामना। र आगामी यात्रामा सबै राजनीतिक दल, सबै जिन जेड, जिन एक्स, जिन वाई र आगामी अल्फा र आउने बिटाहरूको समेत समुन्नत देश बनेको देख्न पाइयोस्। शुभकामना, धन्यवाद।